हेलो एभ्रिवान, तपाईँलाई स्वागत छ क्वान्टम आइडियाज युट्युब च्यानलमा। र आज मैले एनबी क्लास 12 को बोर्ड एक्जामबाट फिजिक्सको एमसिक्यू क्वेसनको सोल्युसन लिएर आएको छु। सो विदाउट एनी डिले सुरु गरौँ है त। सो नम्बर 1 हेरौँ। What is the difference between moment of inertia of rod about an axis passing through its one end and through its center perpendicular to its length? So यसले सोधेको चाहिँ डिफरेन्स, दुईटाको डिफरेन्स होइन त। About an axis passes through its end भनेको I about end minus moment of inertia about center of mass हुँदैछ है, सेन्टरबाट भनेपछि। So what is I end? I end भनेको ML square by 3, ICM भनेको ML square by 12 होइन त। सो एलसिएम लिइदिनुहोस्, 12 3 4 जा 4 ML square minus ML square, so that is equals to 3 ML square by 12। So यसको एन्सर रहेछ 3 4 जा, so ML square by 4 आयो answer. So answer is B है, 1 को बी रहेछ एन्सर। सो नेक्स्ट हेरौँ। For an oscillating object, the displacement versus time graph is shown in the figure. What is the velocity of the object in mean position? So mean position velocity will be max. So V max को फर्मुला हुन्छ R omega. So R दिएको छ, amplitude maximum displacement is 0.2 दिएकै छ। अब हामीले के चाहियो ओमेगाको लागि time period. So time period भनेको पिक टु पिकसम्मको हेऱ्यो भइहाल्यो नि एक्समा, यहाँदेखि यहाँसम्मको एउटा टाइम पिरियड भयो, that is 2 second. So R अनि ओमेगा भनेको 2 pi by time period होइन त। This equals to amplitude is 0.2 and time period भनेको 2 पाई बाई टी भनेको 0. होइन 2 रहेछ है। टाइम पिरियड भनेको यहाँदेखि यहाँसम्म 2 सेकेन्ड छ नि त। So that is 2। So 2 आयो, यसलाई ख्याच क्याच काटिदिनु। So 0.2 pi meter per second. So answer is A ल। सो यसको एन्सर चाहिँ के आयो? ए आयो। नेक्स्टमा जाउँ। Okay, two spherical raindrop. Okay, यो न्युमेरिकल आउनु पनि यहाँ एमसिक्यूमा हाल्दैछ। ओके, दुईवटा रेनड्रप छ भने चाहिँ एन इक्वल्स टु 2, यसको हामीले थ्योरीमा पनि हेरेको छौँ, डाइरेक्ट फर्मुला हुन्छ नि त। दुईवटा रेनड्रप छ, n equals to 2, falling vertical downward with the terminal velocity. Okay, सानो ड्रपको भेलोसिटी स्मल भी भनौँ न होइन। सो 0.15 मिटर पर सेकेन्ड छ। सो यिनीहरू कम्बाइन भयो भनेदेखि रिजल्टेन्ट ठुलो ड्रप बन्छ, दुईवटा कम्बाइन भएर ठुलो ड्रपको चाहिँ टर्मिनल भेलोसिटी कति, यसको त हामीसँग डाइरेक्ट फर्मुला थियो, कति थियो? ठुलो ड्रपको terminal velocity equals to number of ड्रपको power 2/3 हो, अनि times terminal velocity of small drop. So कति ड्रप छ दुईवटा, 2को पावर 2/3 इन्टु भी भनेको 0.15। ओके, एकचोटि क्यालकुलेसन गरौँ है त। ओके, 2को power 2/3 into 0.5। Okay, you will get 0.24। Okay, 0.24 meter per second. So answer is B. Okay, 3 को एन्सर बी रहेछ है त। नेक्स्टमा जाउँ। What happens in adiabatic process? So एडियाबेटिकमा के कन्सट्यान्ट हुन्छ हाम्रो? क्यू कन्सट्यान्ट, हिट कन्सट्यान्ट हुन्छ नि त होइन। सो भोल्युम कन्सट्यान्ट भएन, यो अर्को प्रोसेस भयो, प्रेसर भएन, टेम्परेचर पनि भएन। अनि अर्को के गरिन्छ, हिट कन्सट्यान्ट राख्नलाई तपाईँको त्यो सिलिन्डरले चाहिँ इन्सुलेटेड गरेर सराउन्डिङबाट यसरी चाहिँ यसलाई के गरिन्छ, क्यारी गरिन्छ। र एडियाबेटिकमा चाहिँ एकदम फास्ट पनि गरिन्छ नि त, फास्टली। र यो कन्डिसन डीको पनि सेटिस्फाई हुन्छ। सो 4को is D. Let's go to 5. The efficiency of Carnot engine operating between, okay, यो क्वेसन कहाँ देखाएको है, steam point and ice point. Okay, last इयरको सप्लिमेन्टरीको question जस्तो यो। सो यसमा के भन्छ हाम्रो इफिसियन्सी भनेको eta equals to 1 minus, अब यो कन्फ्युज भयो भने फर्मुला माथि पोजिटिभ आउनु पऱ्यो होइन, T low by T high गरिदिउँ न, इन्टु 100% होइन त। सो इक्वल्स टु, अब स्टिम पोइन्ट भनेको 100 डिग्री सी भयो, आइस पोइन्ट भनेको 0 डिग्री सी भयो, यसलाई केल्भिनमा राखिदिउँ न होइन। So 1 minus, so what will T low 0 degree भनेको 273 आउने भयो एउटा होइन त, बाई टी हाई भनेको 373 आउने भयो। किन 100 प्लस 273 गर्नु पऱ्यो नि त, यहाँ पनि 0 प्लस 273 गर्नु पऱ्यो नि त होइन, into 100%। So this is equals to माथि 100 आयो, डिभाइड बाई यहाँ 373 आयो नि त, किनकि यहाँ एलसिएम लिँदा 373 माइनस 273 100 आइहाल्छ, इन्टु 100%। ल कति आउँछ हेरिहालौँ है त। So 100 divided over 373 into 100%। Okay, 26.8। Okay, 26.8 है त, ए को is the correct answer. ल अब नेक्स्टमा जाउँ, 26.8। ओके, नम्बर 6 हेरौँ। Which of the following is an example of transverse wave भनेको छ। Okay, sound wave is longitudinal, wave inside the water थाहा भएन, wave produce in the stream of vibrating यो लङ्गिच्युडनल भइहाल्यो होइन। Wave produce in the stretch string यो त हामीले पढेकै हो होइन।
ट्रान्सभर्स वेभ नै हुन्छ भनेर। सो डी is answer है। ल ओके, अनि अर्को के हुन्छ अरे? बेसिकली वाटरको सर्फेसमा पनि ट्रान्सभर्स वेभ भन्न मिल्छ है, तर त्यो दिएको छैन, ठिक छ। इनसाइड भनेको छ, त्यस कारण यो बी भएन, यो पनि भएन, यो पनि भएन। सो एन्सर is D. ल त्यसपछि हामी जाउँ, which of the following phenomena is not explained by Huygens? So हाइगन्सले refraction गरेको थियो, रिफ्लेक्सन गरेको थियो, डिफ्र्याक्सन गरेको थियो है। हामीले तिनवटा त पढायो, अनि अर्को के अरे इन्टरफेरेन्स पनि पढायो, पोलराइजेसन त पढाएन। So answer is C. So पोलराइजेसनलाई चाहिँ हाइगन्स केले गर्दैन, थ्योरीले गर्दैन नि त। त्यसमा चाहिँ हामी के लिन्छौँ? इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डवाला भाइब्रेसनको कुरा गर्छौँ है, फिल्ड भाइब्रेसनको कुरा गर्छौँ पोलराइजेसन। त्यस कारण it is not explain by Huygens construction. The magnetic field intensity at the center of circular coil of radius R भनेको छ। यो त डाइरेक्ट फर्मुला, that is कति हुन्थ्यो म्याग्नेटिक फिल्डको फर्मुला हामीलाई कन्ठै हुन्छ नि यो त होइन। So B equals to mu naught I by 2 R भनेपछि यो यहाँ सोध्यो भनेपछि यो थ्योरीमा सोधेन होला। ओके, यो प्रायः चाहिँ यो थ्योरीमा सोधिरहन्थ्यो पहिला चाहिँ। सो एन्सर is be होइन त। ल नेक्स्टमा जाउँ। If chi is magnetic susceptibility of material then relative permeability is भनेको छ। सो रिलेसन सोधेछ, हामी के थाहा छ त? काई भनेको चाहिँ म्यु रिलेटिभ माइनस वान हुन्छ। अनि हामी के सोधेको छ? म्यु रिलेटिभ र काईको रिलेसन चाहिँ म्यु रिलेटिभलाई यता राखिदिनु, माइनस वान उता पठाइदिनु, so chi plus one. So option is A. So 9को ए रहेछ है त। 10मा जाउँ। Square coil of area दिएको छ 10 to the power minus 2 meter square is placed perpendicular to uniform magnetic field of intensity 10 to the power 3 tesla. What is the magnetic flux? So magnetic flux कति छ through the coil? So flux भनेको B dot A. So B dot A भनेको BA cos theta. अब थिटाको भ्यालु हेरौँ कति छ। पर्पेन्डिकुलर छ भनेपछि यो कोइल भयो, कोइल चाहिँ पर्पेन्डिकुलर छ म्याग्नेटिक फिल्डसँग, यसको प्लेन चाहिँ कति छ? 90 डिग्री छ। तर थिटा हामी केसँग हेर्छौँ? यसको नर्मलसँग। नर्मल भनेको यो प्लेनसँग पर्पेन्डिकुलर भनेपछि नर्मलको डिरेक्सन पनि यो भयो एरियाको होइन। नर्मलको डिरेक्सन र म्याग्नेटिक फिल्ड डिरेक्सन चाहिँ के हुनु भयो? प्यारलल हुनुभयो है त। कोइल र म्याग्नेटिक फिल्ड चाहिँ पर्पेन्डिकुलर छ भनेको अर्थ नर्मल र म्याग्नेटिक फिल्ड चाहिँ प्यारल छ, 0 degree, sine 0 0 cos 0 भनेको 1 हुन्छ। सो यहाँ चाहिँ बिए मात्र हुन्छ फर्मुला है त। सो बी भनेको कति छ हाम्रो? 10 to power 3। Area कति छ? 10 to the power minus 2, 3 minus 2 भनेको 10, 10 weber. So answer is B है त। 10को एन्सर चाहिँ बी आउँदो रहेछ। नेक्स्टमा जाउँ। Okay, what is the point where the seismic wave start भनेको चाहिँ हामीले के भन्छ? अर्थभित्र चाहिँ एउटा पोइन्ट हुन्छ जहाँबाट चाहिँ भुइँचालो सुरु हुन्छ, त्यसलाई हामी के भन्थ्यौँ? फोकस। त्यसको अर्को नाम के थियो? हाइपोसेन्टर होइन त। अनि त्यसको ठ्याक्क माथि पर्ने पोइन्टलाई चाहिँ हामी इपिसेन्टर भन्छौँ है। बेसिकली सुरु हुन्छ कहाँबाट? फोकस अथवा हाइपोसेन्टरबाट। So answer is C. So 11को answer चाहिँ सी रहेछ गाइज। ल अब जो जसले धेरै मिलाउनु भयो अल the best है, मार्क्स राम्रो आउँछ। अब बिग्रियो भने केही छैन, अरू एक्जाममा पनि फोकस गर्नु होला है। अब यसलाई सोचेर टाइम बर्बाद नगर्नु होला। सो अब चाहिँ अरू एक्जामलाई प्रिपेयर गर्नु होला है त। आजलाई यति नै, thank you है त, बाई बाई।